हेलो, हजुरलाई फेरि पनि मेरो भिडियो मार्फत स्वागत छ। म चाहिँ अब तयार भइसकेको छु, कहाँ जानको लागि होला। म चाहिँ आज फेरि के लिन जाँदैछु हजुरलाई देखाउने छु। म चाहिँ अब रुमबाट तयार भएर निक्लिसकेको छु। Okay, thank you so much हजुरलाई यो भिडियो हेरेर साथ दिनुहोला। म चाहिँ लिफ्ट दबाउँदैछु अनि लिफ्ट दबाइसकेपछि म ग्राउन्ड फ्लोरमा जान्छु। किन भन्दाखेरि हजुरलाई थाहा नै छ, तल जानको लागि तलको चिन्ह देखाएको छ अनि माथि जानुको लागि माथि। किन भन्दा म चाहिँ ग्राउन्ड फ्लोरमा जानुपर्ने हुन्छ नि त। सो त्यसको कारणले चाहिँ म तलको दबाइराखेको छु। अब चाहिँ म जान्छु तल, तपाईँले देख्न सक्नुहुनेछ। अब चाहिँ लिफ्टमा म रेडी भइसकेँ है त। ल हेर्नुहोस्, आयो, म छैटौँ तलामा छु। अब चाहिँ म ग्राउन्ड फ्लोरमा दबाउने छु। ओके, त्यसपछि चाहिँ अब ओके।
तोड़ के दिखा ना जरा।
नहीं तोड़ना नहीं, ऐसे लेना है।
ऐसा लेना है। तो कीड़ा नहीं आएगा, माल अच्छा है।
पता है मेरे को, लेकिन ये मेरे इधर बहुत रहता है, इधर मेरे को ढूंढ ढूंढ के नहीं मिल रहा है इसलिए।
हाँ, ले लो, वो भी अच्छा है।
1 किलो हो जाएगा क्या? देखिए तो।
नहीं, कम है। ज़्यादा दे भाई, ज़्यादा दे दे।
ये काटा हुआ है ना इसलिए।
हाँ, हो जाएगा। एक किलो
और पर्पल कलर है क्या? तीनों देखो ना, इसमें तो नहीं है, व्हाइट दिख रहा है।
नहीं, व्हाइट नहीं हो।
देखो ना, इसमें व्हाइट दिख रहा है।
दिखाओ।
मेरे को पर्पल कलर में चाहिए है ना, अच्छे से।
हाँ, ये व्हाइट।
वो तीनों में दिया था ना, उसमें देखो ना, पर्पल चाहिए।
हाँ, देखता है।
हाँ, ये जैसे अभी ये है।
है देखो, ये पर्पल।
हाँ, ये ठीक है।
हाँ, ये देखो।
हाँ, वो भी है। 3 पीस था ना, 3-4 पीस था।
करना चेक करना है। ये भी पर्पल है।
हेलो,
हाँ बोला।
यसै गरी मैले चाहिँ सकरखण्ड र तरुल ल्याइसकेँ। देख्न सक्नुहुनेछ, यहाँनिर राखेको छु। धेरै चाहिँ लिएको छैन, हामी 4-5 जना साथीहरू छौँ। सो र म चाहिँ अब हिँडिसकेँ दोकानदेखि, सब्जी पसलदेखि है त। र हेर्नुहोस्, अब म चाहिँ बाटामा आउँदैछु, बाटामा आइरहेको छु र अब चाहिँ घर आफ्नो आफूले काम गर्ने गेस्ट हाउसतिर म वापिस हुँदैछु है त। बाटोमा यसरी सामानहरू बेच्ने गर्नुहुन्छ आन्टीहरू, अङ्कलहरूले। र बिचबिचमा अहिले चाहिँ धेरै खाली भइसकेको थियो, किन भन्दा सामान उठाइसक्नु भएको थियो, राति धेरै भइसकेको थियो। सो उनीहरूले सामान पुरै रेडी गरेर माथि प्याक गरेर अब आफ्नो घर घर जान लागिसक्नु भएको थियो है त। र अब चाहिँ देख्न सक्नुहुनेछ, अब यसरी गाडीहरू पनि हिँडिराखेको हुन्छ यहाँ आउँदै है। अनि त्यसपछि चाहिँ यहाँ त तपाईँको बाटोमा म हिँडिराखेको छु एक्लै। र यसरी म बस्ने ठाउँको प्रभादेवी सर्कल दन्तु बान्देकर चोक भनेर लेखेको छ होइन। त्यहाँदेखि हुँदै हुँदै म चाहिँ अब रुमतिर जानुपर्ने हुन्छ। राइट साइड मेरो क्रस गरिसकेपछि अनि साथमा यतापट्टि फ्रुटहरू पनि बेचिराख्नु भएको छ परिपट्टि आन्टीहरूले। ओके, र अब चाहिँ म जान्छु रुमतर्फ। हेलो, म फेरि पनि अँधेरोमा हिँड्दैछु। म के लिएर हिँड्दैछु होला हजुरलाई देखाउन सक्छु। म चाहिँ यो खालको सब्जी लिएर आइदिरहेको छु। बाटो बाटोमा तपाईँहरूले देख्न सक्नुहुनेछ। हेर्नुहोस्, अहिले चाहिँ रातिको समयले गर्दाखेरि मान्छेहरूको भिडभडाकहरू अलि कम मात्रै छ। उज्यालो चाहिँ कस्तो छ है, ल हेर्नुहोस्, कति राम्रो ठाउँ छ, घुमिराख्ने जस्तो ठाउँ छ। तर चाहिँ म हल्का भोलि माघे सङ्क्रान्तिको लागि चाहिँ म के लिएर आएको छु हजुरलाई देखाइसकेको छु। र भोलि म फेरि एउटा भ्लग्स बनाएर आउनेछु हजुर मार्फत। हाम्रो प्लानिङ चाहिँ मैले भनिसकेको थिएँ, म लाइभ बस्ने बेलामा हजुरहरूलाई प्लानिङ चाहिँ भरे राति 8 बजीसम्म हुन्छ भनेर भनेको थिएँ, तर 8 बजेभन्दा पहिले भइसक्यो। र फाइनली म आफ्नो गेस्ट हाउसको गेटनिर आइपुगेको छु। र यसै गर्दै हजुर मार्फत म सानो भिडियो बनाइराख्नेछु। देख्न सक्नुहुनेछ म बस्ने एरियातिर यस्तो खालको छ है त। ल।
फाइनली म रुममा पनि आइपुग्न लागिसकेँ, मतलब किचनमा है त। म किचनमा आइपुग्न लागिसकेँ। अब चाहिँ जाँदैछु म किचनतिर। किचनतिर जाँदाखेरि यस्तो रमाइलो छ। हेर्नुहोस्, म यहाँनिर आइसकेको छु। यो चाहिँ यतापट्टिको लिफ्ट होइन, अर्को फेरि यता अर्को पनि छ लिफ्ट है। म चाहिँ पैदल जान्छु, किन भन्दाखेरि धेरै टाढो छैन नि त। किचन चाहिँ मेरो फर्स्ट फ्लोरमा छ। सो अब म जाँदैछु किचनतिर। यो चाहिँ हाम्रो सिँढी हो, सिँढीबाट मजाले जान सकिन्छ होइन। अब चाहिँ म आइसकेँ किचनतिर। किचनतिर म आइपुगिसकेपछि अब ढोका खोल्नुपर्छ होइन। अब यस्तो हुन्छ, ढोका खोल्ने फेरि यस्तो किसिमले। फाइनली म त आइसकेँ होइन रुम किचनमा। ल हेर्नुहोस् हाम्रो दाइ त, म चाहिँ अब ड्रेसमा बाहिर गएको थिएँ, त्यो भएर चाहिँ मैले यो लिएर गइसकेको छु। यो चाहिँ भोलिको स्पेसली माघे सङ्क्रान्तिको लागि है त। र हामी चाहिँ किचनमा आइसकेको छौँ र यसको लागि चाहिँ फाइनली हामीले के गर्दैछौँ, यतापट्टि उहाँले चामल धुँदै हुनुहुन्छ है, चामल धुँदै हुनुहुन्छ। यो चाहिँ भोलि सेलरोटी बनाएर हामीले खाने प्लानिङ गर्दैछौँ।
सेलको लागि।
अहिले भर्खर मैले तरुल र सक्खरखण्ड भन्छ र हाम्रोतिर चाहिँ गन्जी पनि भनेर चिन्ने गर्छ, तर ठाउँ ठाउँको नाम अलग अलग हुन्छ। र यो भिडियो चाहिँ लास्टसम्म हेरेर सपोर्ट गरिदिनु होला है। ओके, ल यसको मेनु चाहिँ भोलि आउँछ, यसको रेसिपी मजाले भोलि ल्याउने छु हामीले है, भोलि ल्याउँछौँ। ओके।